कार्यक्रमलाई अलिक छिटो सम्पन्न गर्ने कोसिस गरिरहेका छौँ। यो विमोचनको कुरा गर्दाखेरि मैले यसलाई दुईटा दिन मैले अन्दाज गरेका थिएँ। एउटा मेरो जन्मदिन वैशाख 7 गते थियो अनि अर्को लोकतन्त्र दिवसको दिन। म त सिद्धिहाल्छु एक दिन, लोकतन्त्र दिवसकै दिन चाहिँ यसलाई विमोचन गरेर यसलाई जन्माएर यस धरतीमा ल्याउँदाखेरि चाहिँ यो लोकतन्त्र जस्तै बाँचिरहोस्। जसरी लोकतन्त्र हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्छौँ, त्यस्तै यो पत्रिका पनि अर्को पुस्तालाई हस्तान्तरण गर्दै जुगौँ जुग चलोस् भन्ने उद्देश्यले आजको दिनमा यसलाई विमोचन गरिएको हो। तपाईँहरू उपस्थित हुनुभयो, धेरै आभारी छु म। अनि यसको हामीले कला, साहित्य, धर्म, संस्कृति सबैलाई चाहिँ समेटेर अगाडि लाने एउटा ठुलो उद्देश्य बोकेर जन्म लिएका छौँ। यसमा चाहिँ हामीले बुझिरहेको भन्दा धेरै फरक खालको हुँदो रहेछ समाज। जस्तो तामाङ के हो भन्ने कुरा हामीले तामाङलाई जातिका रूपमा बुझ्ने, संस्कृतिका रूपमा बुझ्ने अथवा के को रूपमा बुझ्ने, त्यो हामीले बुझिरहेका हुँदो रहेछौँ। नेवार के हो, नेवार समुदाय हो, धर्म हो कि संस्कृति हो, त्यो कुरा हामीले बुझिरहेका हुँदो रहेनछौँ। तामाङ के हो, बाहुन के हो, यही कुरा हामीले चाहिँ हामी समुदायभित्र बसेर हाम्रा छिमेकमै रहेर पनि हामीले यो कुरा बुझिरहेका रहेनछौँ। यही भित्रका कुराहरूलाई खोजी गरेर खोजी पत्रकारिताको रूपमा चाहिँ यी सबै कुरालाई हाम्रो पत्रिकाको 5 अङ्क 6 अङ्क पढिसक्दाखेरि, एक वर्ष पढिसक्दाखेरि हामीले नियमित राखेका स्तम्भका आधारहरूमा चाहिँ सबै कुरा जनमानसमा छरपष्ट गर्ने तरिकाले केही न केही बुझ्ने तरिकाले हामीले यो पत्रिकालाई अगाडि सारेका छौँ। त्यस्तै विद्यालयमा पढाइ हुन्छ, विद्यालयका कुरा हुन्छ, विद्यालयमा पढाइ हुन्छ, जस्तै यहाँ टेक्निकल कुरा के के पढाइ हुन्छ भन्ने कुरा भर्ना भएर यहाँ पढिरहने विद्यार्थीलाई पनि थाहा नहुन सक्छ। यस्तै विद्यालयको हाम्रो एउटा रेगुलर स्तम्भ हुन्छ, यो कुरा गरेर हामीले विद्यालयको परिचय, त्यहाँ हुने कार्यक्रमहरू सबैलाई प्रमोट गर्नेछौँ, विद्यालयका कुरा ल्याउनेछौँ। कलाका कुरा जस्तो हाम्रो कलाकारहरूलाई पनि हामीले नियमित स्तम्भ बनाएर कलाका कुराहरूलाई जोडिरहनेछौँ सधैँ। किन भन्दा कलाकारहरू अहिले जति पनि देखिन्छ, टिभीमा देखिन्छ, हामीलाई ओहो वाहा जस्तो लाग्छ, तर त्यही कलाकारहरूले भोलि उपचार नपाएर कस्तो दुःखदायी जीवन बिताएर कसरी मर्न परेको छ हामीले त्यो पनि देखिरहेका छौँ। त्यो किन भयो त? यी सबै विषयमा हामीले खोजी पत्रकारिता गर्नेछौँ र यसमा भएका समस्याहरूलाई समाधान गर्दै कसरी भइरहेको छ भन्ने कुरालाई चाहिँ अनुसन्धान गरेर हेरेर सबै सामु छर्लङ्ग पार्ने उद्देश्यले हामीले यो पत्रिकालाई अगाडि ल्याएका छौँ। यस्तै खानिखोला सुरुमा मैले यस्तो नाम राख्दाखेरि ललितपुरको दक्षिण ललितपुरलाई मात्र टार्गेट गरेर नाम राखेको थिएँ, किनभने ललितपुर मात्र सोध्थ्यो त्यति बेला। तर पत्रिका प्रकाशन गर्दै जाँदा मान्छेहरूलाई भेटघाट गर्दै जाँदाखेरि खानिखोला गाउँपालिका नै 2-3 वटा रहेछ क्या। खानिखोला त प्रत्येक ठाउँमा, प्रत्येक जिल्लामा लगभग काठमाडौँमा छैन होला, ललितपुरमा भइहाल्यो, अनि मकवानपुरमा छ, अनि यता धादिङमा छ, धेरैतिर रहेछ क्या यो खानिखोला। यसले समग्रमा ललितपुरलाई मात्र नभएर समग्र राष्ट्रको नै प्रतिनिधित्व गर्ने तरिकाले हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ। त्यसै गरी नेपालमा धेरै उद्योग कल कारखानाहरू छन्, जस्तो हाम्रो सिजी चौधरी ग्रुप छ। चौधरी ग्रुपले न चाउचाउ मात्र निकाल्छ न फ्रिज मात्र निकाल्छ, त्यो पनि हामीलाई थाहा छैन नि त। हामीले बाहिरको किनेर खाइराखेका हुन्छौँ, बाहिरको सामान युज गरिराखेका हुन्छौँ। त्यो चाहिँ हामीले पत्रिका मार्फतै नेपाली सामानहरूको चाहिँ उत्पादन भइरहेका सामानहरूलाई नेपालमै प्रयोग गर्नुपर्छ भन्ने कुरामा नि हाम्रो जोड हो। त्यही भएर हामीले प्रतिनिधि पनि हामीले बोलाएका थियौँ। अब कारणवश उहाँले आज आफ्नो कुरा त राख्न पाउनु भएन, तर हामीले यो कम्पनीमा यो यो सामान उत्पादन हुन्छ, यो यो सामानहरू चाहिँ हामीले किन्नुपर्छ, यस्ता सामानहरू यो भनेर त्यो पनि हामीले यसमा पत्रिका मार्फत चाहिँ हामीले नेपाली सामानहरू, नेपाली प्रडक्सनहरूलाई चाहिँ प्रमोट गर्ने तरिकाले नेपाली सामान उत्पादन गरौँ, हामी नेपाली खाना खाउँ, नेपाली सामान। हिजो जुन चाहिँ हाम्रो नाकाबन्दीमा हामीले जुन दुःख भोगेका थियौँ नि, हामीले सबै कुरा बुझिराखेका हो भने हामी नै विदेश जानु सट्टा हाम्रै खोलिया खनेर चाहिँ हामीले आत्मनिर्भर हुन्छौँ भन्ने सोचे भए हामी त्यो पनि विदेश पनि जाँदैन थियौँ होला नि त। हो त्यही तरिका हो, त्यही उत्पादन भएका सिमेन्ट हुनसक्छ, जेसुकै हुनसक्छ, नेपाली सामान उत्पादन गरौँ भन्ने कुरामा नि हाम्रो जोड रहेको हुन्छ। त्यस्तै गरी हामीले समग्र कुरालाई समेटेर पत्रिका अगाडि बढाउने उद्देश्य राखेका छौँ। त्यसका लागि तपाईँहरू सबैको सहयोग, साथ, सद्भावको आवश्यकता पर्छ। आज यो आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर नगरी उपस्थिति भइदिनु भयो। तपाईँहरूको उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्दै सञ्चारकर्मी साथीहरू लगायत सबै तपाईँहरूलाई म नमन गर्न चाहन्छु। अब यस पछाडि तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धेरै धेरै स्वागत, धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।